हामीले चिन्तन गरेका थियौँ अस्ति पनि। उपवास भन्छन्। उप भनेको नजदिकमा, वास भनेको बस्नुलाई उपवास भन्दछ। उपवास भनेको नखानु होइन कि, हामीले नखानुलाई उपवास भन्छौँ। वास्तवमा नखानु उपवास होइन। त्यो दिन भोजनको चिन्ता छोडेर परमात्माको नै चिन्तन गर्नु भनेको उपनिषद, उपवास हो। अब त्यो दिन धेरै भोजनको चिन्ता हुन्छ भने त तपाईँले खानुहोस् अनि परमात्माको भजन गर्नुहोस्, यो नै राम्रो हो। भागवतमा तपाईँलाई सुखावह भन्दछन्। सक्नुहुन्छ भने भोकै बस्नुहोस्, किनकि भोजनको चिन्ता गर्नु परेन तपाईँलाई। सक्नु हुँदैन भने खानुहोस्, एक टाइम खानुहोस्। त्यो पनि सक्नु हुँदैन भने 10 चोटि खानुहोस्, तर हमेसा भोजनको र पेटको मात्रै चिन्ता भयो भने उपवास सिद्ध हुँदैन। उपवास भनेको के रहेछ? परमात्माको नजदिक गएर बस्नुलाई उपवास भन्दछन्। त्यो दिन खान छोडेर, खाने चिन्ता छोडेर परमात्माको नै भजन गर्नुभयो भने त्यसलाई भन्दछन् उपवास हो। त्यस्तै प्रकारले उपवासमा उपशब्द आएको छ, त्यस्तै प्रकार उपनिषदमा नै उपशब्द आएको छ। उपशब्दको अर्थ के रहेछ भनौँ त? नजदिकमा गएर बस्नु रहेछ, हैन, नजदिक भन्ने अर्थ रहेछ। उपवास भनेको नजदिकमा गएर बस्नु भयो। त्यस्तै प्रकारले यहाँ पनि के छ? उपशब्द छ। उपशब्दले के भन्छ? नजदिकमा हो। उपनिषद छ नि, एउटा उप छ, त्यसपछि नि छ, अनि त्यसपछि सद छ। तिनवटा शब्द मिलेर उपनिषद बनेको। उप र वास शब्द दुईटा शब्द मिलेर उपवास शब्द बनेको। त्यस्तै प्रकारले उप भनेको नजदिक। कति नजदिक भन्दा जहिलेसम्म तपाईँले रोक्नु हुँदैन तहिलेसम्म नजदिक। मान्नुहोस् न, तपाईँले कुनै बच्चोलाई बोलाउनु भयो, कान्छा मेरो पास आइजा भन्नुभयो भने त्यो कति नजदिक आउन पाउँछ? तपाईँले जहिलेसम्म रोकी भन्नुहुन्न तहिलेसम्म नजदिक आएको आइ आएको आइ आएको आइ तपाईँको काखामा आएर बस्ने अधिकार छ कि छैन? त्यसलाई छ। तपाईँले कुनै बच्चोलाई नजदिक आइजा भन्नुभयो भने जहिलेसम्म रोक्नु हुँदैन ऊ त्यति नजदिक आएको आइगर्छ कि। त्यस्तै प्रकारले यो उपनिषदले नि के गर्छ? आफ्नो नजदिक पुर्याउँदछ, जसलाई हामीले प्रत्येगात्मा भन्दछ। फर्किएर आउनुभयो भने आत्मामा पुग्नुहुन्छ तपाईँ। बाहिर छरिनुभयो भने छोरा नातिमा पुग्नुहुन्छ। टाढा जाने भनेको छोरा नाति, घर सम्पत्ति यो हो। तपाईँ फर्केर आउनुभयो भने, आफूतिर हेर्न थाल्नुभयो भने छोराबाट निक्लेर आफूमा आउनुहुन्छ, आफूबाट निक्लेर मनमा, प्राणमा जानुहुन्छ, प्राणबाट निक्लेर मनमा जानुहुन्छ, मनबाट निक्लेर बुद्धिमा जानुहुन्छ, अनि त्यसपछि विषयमा पाएको आनन्दलाई आनन्दमय कोष भनेर मान्नुहुन्छ, अनि त्यसबाट पनि फर्किनु भयो भने बल्ल तपाईँले के गर्नुभयो? आफूलाई पाउनु हो। तसर्थ आफूलाई पाउनको लागि फैलिने होइन, फर्किनु पर्दछ, जाने होइन, फर्किनु पर्दछ। किनकि तपाईँ भित्र तपाईँ स्वयं बस्नुभएको छ। यसलाई कसले भन्दछ? उपनिषदले भन्दछ। त्यही भएर प्रतिदिन के गर्नुपर्दछ? उपनिषदको श्रवण गर्नुपर्दछ हो। यसलाई भन्दछन् स्वाध्यायान मा प्रमद। कहिले पनि आफूतिर फर्किने कामबाट प्रमाद नगर हो। चिन्तन गर बसेर, दुनियाँले मलाई के दियो? सबै स्वार्थी हुन् दुनियाँ। नवा अरे पत्यु कामाय पतिप्रियो भवति, आत्मनस्तु कामाय पतिप्रियो भवति। पत्नीले पतिको सेवा गरेकी छन्, पतिले पत्नीको सेवा गरेका छन्। यो पत्नीको लागि पतिले गरेको होइनन्, आफ्नो लागि गरेका हुन्। आमाले छोरोको सेवा पनि गर्नुभएको छ भने बुढेसकालमा सहारा बन्छ कि भनेर हो। त्यही भएर कसैले निस्वार्थ भएर सेवा गर्न सक्दैन, सबैले स्वार्थ चाहिरहेका छन्। त्यही भएर तिमी स्वार्थबाट किन भाग्छौ? स्व अर्थ, आफ्नो अर्थबाट, आफ्नो आत्माबाट किन तिमी टाढा जान्छौ? त्यही भएर भगवान विवेक चूडामणिमा भन्नुहुन्छ, त्यो त मूर्ख हो जसले स्वार्थमा नै प्रमाद गर्छ। परार्थमा त प्रमाद सुनिन्छ, परोपकार गर्न त प्रमाद गरेको सुनिन्छ, भन्नु अर्का काम गर्नलाई प्रमाद गर्ला, तर आफूलाई जान्ने जस्तो काममा पनि प्रमाद गर्दछ भने त्यो त महान मूर्ख हो भनेर भगवान शङ्कराचार्य गीता विवेक चूडामणिमा भन्नुहुन्छ। त्यही भएर फर्किने काम गरौँ हामीहरू। यो कसले भन्दछ? उपनिषदले भन्दछ। उपनिषद श्रवण गर्नु भनेको स्वाध्याय हो। स्व भनेको बुझ्नुभयो नि, आफ्नो अध्याय हो कि आफ्नो अध्याय हो। आफ्नो अध्याय भनेको के रहेछ? अब आफ्नो चिन्तन जहाँ गरिएको छ त्यसलाई भन्छन् आफ्नो अध्याय। राम अध्याय हुन्छ, युद्ध अध्याय हुन्छ, होइन, किष्किन्धा अध्याय हुन्छ, धेरै अध्याय हुन्छन् नि। जहाँ अयोध्याको धेरै निरूपण छ भने त्यसलाई अयोध्या अध्याय भन्छन्। जहाँ जङ्गल अरण्यको छ भने, जङ्गलको छ भने त्यसमा अरण्य अध्याय भन्छन्। त्यस्तै प्रकारले जहाँ आफ्नो निरूपण धेरै छ त्यसलाई के भन्दछन्? स्व अध्याय भन्दछन्। त्यो स्व अध्याय गर्नको लागि पनि के नगर्नुहोस्, प्रमाद नगर्नुहोस्। हो, पहिलो उपदेश हामीले दियौँ शिक्षावल्लीमा, धेरै नबोल्नुहोस्। यही होइन, त्यो साम दाम वर्ण स्वर भनेको त भनेको मात्रै रहेछ कि वास्तवमा भनेको के रहेछ? त्यसले भन्न खोजेको के रहेछ? नबोल्नुहोस्। हो, छवटा मिलाएर मात्रै पाठ गर्नुहोस् भनेको रहेनछ कि हामीले हिजो निरूपण गरेका थियौँ। हो, सुन्न त के सुन्नेको छ? छवटा मिलाएर पाठ गर्नुहोस्, छवटा मिलाउने कोसिस गर्नुहोस् भनेको जस्तो सुनिएको छ, तर शास्त्रले त्यो भनेको रहेनछ। छवटा हामीबाट मिल्दैन, त्यही भएर तपाईँ के गर्नुहोस्, कम बोल्नुहोस्, चिन्तन गर्नुहोस्। धेरै बोल्नुभन्दा चिन्तनलाई प्रधान बनाउनुहोस्। म को रहेछु, म वाच्य को हो, कसरी कहाँ बसी आएछ यो इन्द्रिय जालमा फसी भनेर तपाईँले बारम्बार आफूलाई केलाउने कोसिस गर्नुहोस्। पकर पकर गर्नुभयो भने त परमात्मा के हुन्छ? टाढा हुन्छ। हो, त्यही भएको हुनाले छवटा चिज मिल्दै मिल्दैनन्, नमिल्ने भएको हुनाले पढ्नुभन्दा पनि चिन्तनलाई ठुलो बनाउनुहोस्। यो पहिलो उपदेश दियो। चिन्तन त्यसै सहजमा टिक्न सक्दैन। म ब्रह्म हुँ भन्न व्यक्ति डराउँदछ, म राजा हुँ त भन्न सक्दैन, म यहाँको स्वामी मालिक हुँ त भन्न सक्दैन भने उसले म ब्रह्म हुँ कसरी भन्न सक्ला र? डराउँदछ व्यक्ति। त्यो डर नलागोस् भन्नको लागि तिमीले मनलाई पवित्र बनाऊ। मनलाई पवित्र बनाउनलाई ठुलो हिम्मतिलो बन। अहम वृक्षस्य रेरिवा, यस्ता भावनाहरू हृदयमा ल्यायौ भने तिमी के हुन्छौ? पूर्ण हुन्छौ, नत्र अपूर्ण रहन्छौ। भावको मात्रै चिन्तन गर्नुभएको छ भने भाव हुनुहुन्छ कि तपाईँ। अनि शून्यको चिन्तन गर्नुभयो भने शून्य बन्नुहुन्छ तपाईँ। पूर्णको चिन्तन गर्नुभयो भने पूर्ण बनिन्छ। एउटा दृष्टान्त दिन्छन् नि, एउटा किरोले एउटा किरोलाई ल्याएर माटोभित्र लगेर राख्छ, अनि बाहिरबाट के गर्छ? घुङ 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 गर्दै थाल्दछ। अनि त्यसको चिन्तन गर्दा गर्दै ऊ के हुन्छ? त्यही किरो भएर निक्लिन्छ कि निक्लिँदैन? हो, कमलगोटी भन्छन् होइन। उसले के गर्छ? त्यसलाई न्याक्छ, फड्कार्छ, यता र उता बनाउँछ, अनि डर दिन्छ, आक्रोशित बनाएको हुन्छ समात्नुभन्दा पहिला। अनि यसले त मलाई खान्छ के अरे भन्ने भावना बनाएको हुन्छ, मार्छ के अरे भन्ने भावना बनाएको हुन्छ। अनि त्यस्तो बेलामा ल्याएर के गरिदिन्छ? भित्र ल्याएर बन्द गरिदिन्छ, मुखसुख नि बन्द गरिदिन्छ, अनि बाहिरबाट हुँ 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 गर्छ, अब आयो अब आयो भनेर रात दिन कसको चिन्तन गर्दछ? त्यसैको मात्रै चिन्तन गर्दाखेरि त्यो पनि के गर्छ? त्यही भएर निक्लिन्छ कि निक्लिँदैन? त्यस्तै प्रकारले रात दिन तपाईँले यो भाव भनेको घटपटादिको चिन्तन गर्नुभयो भने घटपटादिका उपभोगी उपयोगी उपभोगी भनेर चाहिँ पैदा हुनुपर्दछ। शून्यको चिन्तन गर्नुभयो, केही छैन भनेर चिन्तन गर्नुभयो भने केही छैनमा तपाईँ सिमटिनुहुन्छ। त्यही भएर पूर्णको चिन्तन गर्नुहोस्। शास्त्र भन्दछ, के भन्दछ? अपरोक्षानुभूति हजुरहरूले श्रवण गर्नुभएको छ नि, त्यहाँ भगवान शङ्कराचार्य भन्नुहुन्छ, सबैले भनौँ है, भाववृत्त्या हि भावोयम्।
भाववृत्त्या हि भावो
भावको वृत्ति बनाउनु भयो भने भाव नै भएर जन्म लिनुपर्दछ। हो, शून्यवृत्त्या हि शून्यता।
शून्यवृत्त्या हि शून्यता।
शून्य, म केही छैन, बुद्धले चाहिँ शून्यको तपाईँले भावना गर्नुभयो भने के हुन्छ? शून्य नै भएर पैदा हुनुपर्दछ। हो, शून्यवृत्त्या हि शून्यता।
शून्यवृत्त्या हि शून्यता।
पूर्णवृत्त्या हि पूर्णोहम।
पूर्णवृत्त्या हि पूर्णो।
पूर्ण छु म परब्रह्म परमात्माको सन्तति हो, कहाँबाट अपूर्ण हुन सक्छु भनेर तपाईँले चिन्तन गर्नुभयो भने तपाईँ पूर्ण नै बन्नुहुन्छ। कसरी दृष्टान्त दिइसकेको छु। त्यो किरोले रात दिन कसको चिन्तन गरेको थियो? त्यो किरोको गरेको थियो। त्यस्तै भएर निक्लियो कि निक्लिएन? निक्लियो। त्यसले कुनै पनि प्रकारको किरो लिएर आउँछ कि एउटै प्रकारको ल्याउँछ भन्ने होइन। कुनै पनि प्रकारको किरो ल्याएर भित्र ल्याएर बन्द गरिदिएर घुङघुङ घुङघुङ गर्दाखेरि के गर्छ? आफ्नो जस्तै बनाएर निकाल्छ भने हामीले रात दिन परमात्माको चिन्तन गऱ्यौँ, पूर्ण परमात्माको चिन्तन गऱ्यौँ भने हामी अपूर्ण रहन सक्दैनौँ। तस्मात् पूर्णत्वमभ्यसेत। त्यही भएर रात दिन म पूर्ण छु, म ब्रह्म छु, म नै सारा जगतको प्रेरिता हुँ, यस्तो उदार भावनाद्वारा चाहिँ चिन्तन गर्नुहोस् आफूलाई। हामी त के गरेका छौँ, रात दिन त्यसको नोकर हुँ, त्यसको पति हुँ, त्यसको पत्नी हुँ इत्यादि भावनामा आफूलाई के गरेका छौँ, भोलि पति बनाउने, पत्नी बनाउने, दास बनाउने मात्रै तयारी गरिरहेका छौँ। हो, त्यही भएर शास्त्रले बारम्बार हात जोडेर भनेको छ, यो दासको चिन्तन नगर्नुहोस्। हो, दासोहम नभन्नुहोस्, त्यो दाकारलाई छोडिदिनुहोस् क्या अब त। हो, सोहम सोहम भन्नुहोस्, त जो होस् त्यो नै म हुँ, म र तमा रत्तीभर पनि भेद छैन, यसरी भन्न सक्नुभयो भने, यस्तो चिन्तन गर्न सक्नुभयो भने अनि परमात्मा बन्न पनि बेर लाग्दैन। हो, दासोहमको भावना पैदा गर्नुभयो भने, दासोहम भनेको बुझ्नुहुन्छ, म दास हुँ, तिम्रो सेवक हुँ, यस्तो मात्रै रात दिन चिन्तन गर्नुभएको छ भने तपाईँ फेरि दास बनेर निक्लिनुहुन्छ, पैदा हुनुहुन्छ, फेरि भगवानको उपासक बनेर पैदा हुनुहोला। तर त्यो दासोहम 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 भन्दा भन्दै सोहम सोहम आउनुपर्छ के। पहिला पहिला बच्चाहरूले भन्न लगाउँथे, यो भन्नुहोस् त भन्न लगाउँथे, एउटा शब्द मिलाएर, सेन्टेन्स मिलाएर, अनि त्यो भन्दा भन्दै अर्कै चिज भनिन्थ्यो कि। हो, त्यो भन्दा भन्दै के भनिन्थ्यो, अर्कै चिज भनिन्थ्यो। त्यस्तै प्रकार दासोहम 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 भन्दा भन्दै के हुनुपर्छ, सोहम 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 भयो भने त्यो दासोहम सफल हो, नत्र भने निष्फल हो। दासोहम हामीले किन भनेको भने सोहम भन्नको लागि भनेको हो कि, दासोहम भन्नको लागि दासोहम होइन। पहिला पहिला तपाईँहरूलाई याद आउँछ होला, एक प्रकारको शब्द बनाएका हुन्थे उनीहरूले, त्यो बारम्बार भन्दाखेरि के हुन्थ्यो, अर्कै चिज भनिदिन्थ्यो, अनि तैँले यो भनिस् भनेर जिस्काउँथे, यस्तो हुन्थ्यो नि बचपनमा। त्यस्तै प्रकारले दासोहम पनि दासोहम भन्नको लागि होइन, त्यो अर्कै शब्द बनोस् त्यसको लागि हो, भन्नको लागि दासोहमको भावना ल्याउनुहोस् भनेर हामीले चिन्तन गरेका थियौँ। तर जानी पुग्ने त कहाँ हो, दासोहममा होइन सोहममा। भन्ने त के हो, सोहम हो। तर भन्न सकिँदैन भने के भनौँ, दासोहम। तर दासोहम के को लागि भनौँ, सोहमको लागि भनौँ। यो उपनिषद भन्दछ। यो हिम्मत कहाँबाट आउँदछ, उपनिषदबाट मात्रै आउँदछ। त्यही भएर उपनिषद श्रवण गर्नुहोस्। यसलाई भन्दछ स्वाध्यायानमा प्रमद, आफ्नो कुरा सुन्नबाट पनि टाढा नबन तिमी। अरूको कुरा सुन मनाइ गरेका छैनौँ हामीले, तर आफ्नो पनि त कुरा सुन। अरूलाई नराम्रो भन्नुभन्दा पहिला म कतिको पानीमा छु यो त हेर्नु पऱ्यो कि परेन। ऊ डुबेको छ भने झ्याप्पै तपाईँ उठाउन, त्यसलाई बचाउन नजानुहोस् के। म कति पानीमा छु पहिला हेर्नुहोस्, म टिकेको ढुङ्गो कस्तो छ त्यो हेर्नुहोस्, अनि बल्ल त्यसलाई समात्ने कोसिस गर्नुहोस्। नत्र भने के हुन्छ, तपाईँ त डुब्नुहुन्छ। हो, त्यही भएर अर्कालाई दोष दिनुभन्दा पहिला आफूमा हेर्नुहोस्, ममा कति खासियत छ। कबीरदास भन्नुहुन्छ, बुरन ढुँडा मै चला बुरा मिला न कोय, जो ढुँडा अपने आपको मुझसे बुरा न कोय। एक दिन कबीरदासलाई लाग्यो यो सारा संसारमा राम्रा मान्छे कोही पनि छैन भन्ने लाग्यो, अनि नराम्रा मान्छेहरूको खोजमा लिस्ट बनाएर लिस्ट लिएर हिँड्न थाल्नुभयो। हो, नराम्रा मान्छे खोज्ने हिसाबमा। अनि चिन्तन गर्दा गर्दै पाउनुभयो, एक दिन बस्नुभएको थियो, उहाँले लाग्यो कि अरे मान्छे नराम्रो खोज्दै हिँडेको छु, म कतिको नराम्रो छु यो त जान्नु पर्यो भनेर हेर्नुभएको त उहाँलाई लाग्यो म जस्तो नराम्रो त कोही पनि रहेनछ। किनकि नराम्रो मान्छेलाई खोज्न हिँड्ने व्यक्ति नै के हो, सबभन्दा नराम्रो हो। मैले प्रसङ्ग श्रवण गराएको थिएँ। अकबरले बिरबललाई भने तिनवटा मूर्ख लिएर आऊ भनेर। बिरबलले कतिवटा मूर्ख लिएर गयो? एउटा।
हो। अकबरले भने तिनवटा भनेको थिएँ, एउटा किन ल्यायौ भन्दाखेरि बिरबल भन्दछ मूर्खलाई खोज्न जाने पनि मूर्ख नै हो। के खोज्न आएका हौँ हामी वास्तवमा? मूर्खलाई खोज्न भनेर आएका हौँ कि ब्रह्मलाई खोज्न भनेर आएका हौँ? कोसित हाम्रो लुकाछिपी चलिरहेको छ? ब्रह्मसित। तपाईँले खोजेर कसलाई लानुभएको छ, मूर्खलाई खोजेर लानुभएको छ भने त्यो खेल खतम भयो। प्रहलादले भन्छन् नि, भगवानले पनि हामीसित लुकाछिपी खेल्नु भएको छ कि। लुकाछिपी खेल्ने भने बुझ्नुहुन्छ हजुरहरूले? एउटा लुक्न जान्छ अनि त्यसपछि अर्काले के गर्नुपर्छ? खोज्नु पर्दछ। खोजेपछि खेल के भयो? खतम भयो। अनि फेरि त्यो लुक्न जान्छ अनि त्यसले खोज्यो भने दुइटैले दुइटैलाई खोजे भने खेल खतम हुन्छ। त्यस्तै प्रकारले सृष्टिको आदिकालमा परमात्माले हामीलाई छोपेर हाम्रो कर्म प्रारब्धलाई हाम्रो पोटलीमा हालिदिएर हेरै कान्छा मैले तँलाई भेट्टाएँ, अब म यो संसारमा लुक्छु, तैँले मलाई खोजेर देखा, जुन दिन तैँले खोजेर देखाउँछस् त्यो दिन खेल खतम हुन्छ। कहिले खेल खतम हुन्छ? लुकाछिपी खेल खेल्नु भएको होला हजुरहरूले, न साना बच्चाहरूले खेलेको देख्नुभयो होला। कहिलेसम्म खेल चालु हुन्छ? जहिलेसम्म यसले त्यसलाई खोज्दैन अनि त्यो मरेपछि यसले यसलाई खोज्दैन, तहिलेसम्म खेल चालु रहन्छ। जुन दिन दुइटैले दुइटैलाई भेट्टायो भने खेल बन्द हुन्छ। हो, परमात्माले हामीलाई भेट्टाउनु भयो कि सृष्टिको आदिमा भेट्टाउनु भएन? नभेट्टाएको भए हाम्रो कर्म हाम्रो पोटलीमा हाम्रो खोल्टीमा कसले हालिदिन्थ्यो र? कसैले पनि हाल्दैन थियो। त्यही परब्रह्म परमात्माले हामीलाई भेट्टाउनु भयो। अब हाम्रो पालो छ के गर्ने? हो, परमात्मा यो जगमा लुकेर बस्नुभएको छ। हो, यसलाई तपाईँले खोजेर देखाउनु भयो भने अनि बल्ल भन्न खोजेको के खोज्नलाई आएका रहेछौँ हामी यहाँ? परमात्मालाई खेल्दैछौँ कि हामी खेलमा छौँ? अहिले खेल चलिरहेको छ हाम्रो। एक दिन तपाईँले परमात्मालाई खोजिदिनु भयो भने ढ्याप भन्छ नि पछाडि हात हानेर, हो, खेल्दाखेरि आसपास भन्छन्, के के भन्छन्, हो, त्यस्तो भनिदिनु भयो परमात्मालाई भने त मेरो आसपास नजिकै छस् भनेर भन्न सक्नुभयो भने अनि त्यसपछि खेल बन्द हुन्छ। खोज्न आएका परमात्मालाई खोजेको छु मैले मूर्खलाई, त्यही भएर खोज्न जाने पनि मूर्ख हो। अनि परमात्मालाई खोज भन्न पर्ने, मूर्खलाई खोज्न जा भन्ने तपाईँ पनि मूर्ख हो। तिनजना त मूर्ख भयौँ कि भएनौँ भनेर कसले भनेका थिए? बिरबलले भनेका थिए। भन्न खोजेको परमात्मालाई खोज्न आएका हामी ओटन लगे कपास हो, आए थिए हरिभजनको, आएका किन थियौँ हामीले? गर्भमा बसेर परमात्मासित खुब चित्कार गर्नुभएको थियो, हात जोड्नु भएको थियो, परमात्मा एकचोटि तपाईँले मलाई चान्स दिनुहोस्, अहिलेको चोटि त म धोका दिन्न तपाईँलाई। धेरैचोटि तपाईँले चान्स दिनुभयो, आत्तिन्छ भित्र गर्भमा बसेर चित्कार गर्दछ, हो, अनि परमात्मासित बिन्ती गर्दछ, एकचोटि तपाईँले मलाई चान्स दिनुभयो भने म गएर त परमात्मालाई नै खोज्छु, अरू दुनियाँलाई खोज्दै खोज्दिनँ भनेर खुब तपाईँले बिन्ती गर्नुभयो। परमात्मा आफू प्रसुति वायु भनेर तपाईँलाई धक्का दिएर बाहिर निकाल्यो। अनि आएपछि के गर्न थाल्नुभयो? आएथे हरिभजनको, के गर्न आएका हौँ हामी? हरिभजन गर्न आएका हौँ। ओटन लगे कपास हो, दुनियाँको समस्या बोकेर हिँड्ने भइरहेका छन्। त्यही भएर उपनिषद हामीले के गर्नुपर्दछ? सुन्नुपर्दछ, किनकि आफूलाई खोज्नको लागि हो, परमात्मालाई ढ्याप भन्नको लागि, परमात्मालाई आसपास भन्नको लागि के परमात्मा माथि पनि छ, परमात्मा तल पनि छ, परमात्मा ऊर्ध्वम अध सबै उपनिषदले भन्दछ हो। त्यही भएको हुनाले उपनिषद जहिलेसम्म तपाईँ सुन्नु हुँदैन तहिलेसम्म त तर्नु हुँदैन। त्यही भएर शास्त्र भन्दछ, यहाँ गुरुले शिष्यलाई घर जाने बेला उपदेश दिनुभएको छ। कान्छा, पहिलो उपदेश के थियो? सत्यम वद हो। दोस्रो के थियो नि? धर्मम चर हो। किन गर्ने रहेछ नि धर्म? हामीले हिजो निरूपण गरेका थियौँ, याद आउँछ हजुरहरूलाई? हिजो र अस्ति निरूपण गरेका। धर्म भनेको कर्म हो, त्यही भएर कर्म तिमीले गर। किन गर्ने कर्म? तिनवटा कारण बताएको थिएँ मैले। किनकि वेदले भनेको हुनाले एउटा कारण हो। दोस्रो आदत परेको हुनाले, रोक्छु भन्दा नि नरोकिने भएको हुनाले, त्यो बेलामा नराम्रो हुने भएको हुनाले राम्रो कर्म गर्नुहोस्। पूजा गर्नुभयो भने त्यो बेला अब नराम्रो कर्म हुँदैन, बस्नुभएको बस्नु। सन्ध्याको बेलामा तपाईले परमात्माको भजन गरेर बस्नुभयो भने अब संसारको चिन्तन हुन्छ त्यो बेलामा? हुँदैन। अनि बस्नुभयो नि। त्यही भएर सन्ध्याको बेलामा के गर्नुहोस्? परमात्माको भजन गरेर बस्नुहोस्। यसले फाइदा के भयो? एकतर्फ परमात्माको भजन भयो, अर्कोतर्फ दुनियाँको भजन भएन। अनि दुईटा फाइदा भयो नि। त्यही कर्मको संस्कार भएको हुनाले। तेस्रो के बताएका थियौँ हामीले? कर्म पनि बलियो छ। जसरी ज्ञान बलियो छ त्यस्तै प्रकारले कर्म पनि बलियो छ। कर्मले त भगवानलाई के गरेको थियो? बाँधेर राखिदिएको थियो। हो, भगवान शिव कसरी कर्म गर्नुपर्दो रहेछ मैले कहानी सुनाएको थिएँ नि हिजो हजुरहरूलाई, रामेश्वरको नजिकैको भक्तको कहानी सुनाएको थिएँ। भगवानले स्वयं घोषणा गर्नुभएको छ म नै परमात्मा हुँ, जानु पर्दैन भन्दा पनि ऊ के गरेको छ? न मेरो ड्युटी हो, मैले घन्टी बजाउन नियम लिएको छु, त्यही भएर म त दुगुर्छु नै भनेर दुगुरेको छौ। हामी त के खोज्छौँ, कसैले केही भनिदिए हुन्थ्यो, बाहना पाए हुन्थ्यो, काम छोडेर हिँड्थ्यौँ भन्छौँ। हामी केही सेवा गर्न थालेका छौँ भने, गरेका छौँ भने कसैले केही आएर भनिदिए हुन्थ्यो होइन, अनि बाहना पाइयो भने त के गरिदिन्थेँ मैले, छोडिदिन्थेँ भनेर हामी बाहना खोजेर बसेका हुन्छौँ। उसले साक्षात् परमात्मा आएर भन्दा पनि के भन्छ, न तपाईँले भनेर पनि म मान्दिनँ, किनकि मेरो कर्म हो, म गर्छु नै। पुण्डरीकलाई भित्रबाट बाहिरबाट भगवान्ले बोलाउनु भयो, आइज कान्छा भन्दाखेरि पुण्डरीकले भित्रबाट भन्छन् न म आउन्न, किन? बुवा आमाको सेवा गर्छु अनि फुर्सद भयो भने आउँछु। गजबको छ कि छैन? त्यस्तो प्रकारले कर्म गर्नुभयो भने यसलाई भन्दछन् धर्मम चर। तिनवटा कारण बताएका थियौँ, वेदविहित भएको हुनाले, कर्मको संस्कार भएको हुनाले, अनि कर्म पनि बलवान भएको हुनाले कर्म छोड्नु हुँदैन। अनि त्यसपछि कर्ममा मात्रै भुल्न पनि हुँदैन। कर्म गरेको किन हो भगवान्ले भन्नुभएको थियो यहाँ, कर्म कर्म गर्नको लागि होइन, ज्ञान पाउनको लागि हो। भाँडो मस्काएको पखालेको किन हो? सफा गर्नलाई होइन कि, त्यहाँ दुध राख्नलाई हो। खुब मस्काउनु भएको छ, पखाल्नु भएको छ, राख्नु भएको छ, फेरि भोलि ल्याउनु भयो, मस्काउनु भयो, पखाल्नु भयो, राख्नु भयो, के मतलब भयो र? के मतलब भयो? चामल धुनुभयो अनि राख्नुभयो, अर्को चामल ल्याएर पकाएर खानुभयो भने मतलब भयो? एउटा चामल निकाल्नुभयो तपाईँले अनि त्यसलाई धुनुभयो, धोएर राखिदिनु भयो, भाँडा हालेर राखिदिनु भयो हो, अनि अर्को चामल ल्याएर पकाएर खानुभयो भने मतलब भयो? धोएको किन हो? त्यही पकाउनलाई हो कि होइन? हो। अब यहाँ त के भएको छ, हामीले कर्म गरेका छौँ, सत्य पनि बोलेका छौँ, के को लागि हो? हृदयमा ज्ञान आउँछ कि भनेर हो। हो। अब हृदयमा ज्ञान आउने कोसिसै गरेका छैनौँ भने तपाईँले रात दिन भाँडो मस्काउनु भएको छ, पखाल्नु पनि भएको छ, तर दुध नहालिकन त्यसै राख्नुभयो, त्यो भाँडो फेरि केही दिनमा के हुन्छ, त्यसै कालो हुन्छ। हो, हुन्छ कि हुँदैन? पित्तलको भाँडो राख्नुभयो माझेर भने त्यसै कालो हुन्छ कि हुँदैन? त्यही भएर सत्यम वद, पहिलो उपदेश के हो? सत्यम वद। दोस्रो उपदेश के हो? धर्मम चर। तेस्रो उपदेश स्वाध्यायान मा प्रमद। हेर्नुहोस्, महर्षि भन्नुहुन्छ अथातो ब्रह्म जिज्ञासा। पहिला तपाईँले वेद सरसर्ती पढ्नुहोस्, अर्थ नसोध्नु कि गुरुजीलाई, गुरुजीले उच्चारण गरिदिनुहुन्छ अनि तपाईँले उच्चारण गरेर घोक्ने भन्छन् नेपालीमा, यसलाई के भन्छन्? यसलाई कण्ठस्थ गर्ने भन्छन्। अनि त्यसपछि अनि धर्मको जिज्ञासा गर्नुहोस्, गुरुदेव तपाईँले यी मन्त्र त पढाउनु भयो, यसको उपयोग कसरी गर्ने, कुन मन्त्रले दुध चढाउने, कुन मन्त्रले दही चढाउने, यसलाई भन्दछन् धर्मको जिज्ञासा। यसलाई के भन्दछन्? इति कर्तव्य भन्छौँ हाम्रो भाषामा। कसरी गर्ने, यो मन्त्रको प्रयोग कसरी गर्ने, यो जिज्ञासा गर्नुहोस् अनि बल्ल घरबाट निक्लिनुहोस्। यदि तपाईँले जिज्ञासा गर्नु भएन भने तपाईँले गरेको कर्मले अब अरूलाई फल दिँदैन, किनकि तपाईँले विधि जान्दै जान्नु, हथौडी भन्छ नि नेपालीमा, मन्त्र जान्नुभएको छ, हथौडी जानेन भने त्यसले कर्म गराउन सक्छ। हथौडी भनेको बुझ्नुभयो, यो चढाउने, यो चढाउने, यो गर्ने हो, त्यसलाई भन्दछन् धर्म जिज्ञासा गर्नुहोस्। हो, वेद पढ्नुहोस्, त्यसपछि धर्म जिज्ञासा गर्नुहोस्, धर्म जिज्ञासा गरेर संसारको पछौडालाई हेर्नुहोस्, हेरेर आत्तिनुहोस्, आत्तिनुहोस् क्या, नआत्तिकन जानुभयो भने बर्बाद हुन्छ। आत्तिनुहोस् संसार देखेर, अरे यो त दुःखदायी रहेछ, परमात्माले त्यही ब्रह्मको जिज्ञासा गर्नुहुन्छ कि भनेर कति मिहिनेत गरेर तपाईँलाई दुःख दिएको छ कि, खोजी खोजी दुःख कष्ट हामीलाई दिएको छ परमात्माले।
के सक्दैन थियो? सुख मात्रै दिन सक्दैन थियो परमात्माले? यत्रो सारा जगत बनाउन सक्दछ उसले, यत्र यत्र ठुला विशाल कामहरू गर्न सक्दछ, कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ छ कि छैन? हो छ। तर पनि उसले के गर्दछ? हामीलाई दुःख दिएको छ। यो दुःख दिनको लागि होइन कि तपाईँले के बुझ्नुहोस्, कर्ममा दुःख रहेछ, संसारमा दुःख रहेछ, मैले ब्रह्मलाई जान्नुपर्दछ भन्ने संसारबाट वैराग्य उत्पन्न हुन्छ कि भनेर, भवसुखे दोषोनुसन्धीयताम, भवको सुखमा दोष देखिन्छ कि भनेर भगवानले के गर्नुभएको छ? मेहनत गरेर, खुब रात दिन मेहनत गरेर तपाईँलाई वैराग्य उत्पन्न गराउनको लागि के गर्नुभएको छ? दुःख दिनुभएको। त्यही भएर बुझेको व्यक्तिले भन्दछ क्लेशा निर्वेद हेतव, क्लेश जो छन् नि, दुःख छन्, ती वैराग्यका लागि कारण हुन् भनेर उसले के गर्दछ? बुझ्दछ। जो अनपढ व्यक्ति छ, जसले बुझेको छैन, जानेको छैन, उसले के गर्दछ? परमात्मालाई बसेर गाली गर्दछ, मैले के बिगारेको थिएँ र मलाई दुःख दिनुभयो। अरे तैँले राम्रो गरेको थिएछ र दुःख दिनुभएको के परमात्माले? हो, उसले बुझ्दछ। कसले? बुझेको व्यक्तिले बुझ्दछ परमात्माले मलाई दुःख दिनुभएको छ किन? ब्रह्मको जिज्ञासा गर्नको लागि हो। नपढेको व्यक्तिले के भन्दछ? मलाई त परमात्मा कुन दुश्मनले निकाल्नु भएको छ भनेर गाली गर्दछ। एउटा बुझेको व्यक्ति के गर्दछ? त्यही भएर बुद्ध्वा कर्माणि आरभेद शास्त्र भन्दछ, कुनै पनि कर्म गर्नु छ भने बुझेर मात्रै बस्नु होला, नबुझिकन बस्नुभयो भने त्यो कर्मले के गर्दैन? साथ दिँदैन। नबुझिकन नजानिकन त्यसै गरेको कर्मले साथ दिँदैन, त्यो बुझ्नु होला। हो, पण्डितजी पूजा गराउन आउँछन् नि, गणेशजीको पूजा गराउने बेलामा सुपारीमा धागो बेर्छन् अनि बेरेर भन्छन्, बाबु यो गणेशको पूजा गर। बाबुले भन्छ, न गणेश कहाँ हुने त सुपारी हो। के भन्छ? यी गणेश कहाँ हुन्? यी त सुपारी हुन्, यो त धागो हो, गणेश कहाँ? मैले कसरी गणेश भनेर कसरी पूजा गर्ने? मान्न, कल्पना गरेको छिन्, मान भनेर जबरजस्ती के गर्नुभयो? बुझाउनु भयो नि कि कसरी चाहिँ गणेश हुन् भनेर। अनि मान भनेर जबरजस्ती मनाउँदै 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 पूजा गराउनु भयो। अनि रातको समयमा दक्षिणा, बेलुकाको समयमा दक्षिणा दिने बेलामा छोराले एउटा कागज ल्यायो, ल्याएर भन्छ, बुवा यो 1000को नोट हो, पण्डितलाई दक्षिणा दिन्छ, 1000को नोट हो, लिनुहोस् आजको दक्षिणा हो भन्दाखेरि पण्डितजीले भन्छन्, कहाँ हो यो त कागज हो, मान्नुहोस् न। दिनभरि तपाईँले मलाई मनाउनु भयो, एउटा चिज पनि बताउनु भएन कि किन भनेर मैले सोद्धाखेरि तपाईँले के गर्नु, मान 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 भनेर चलाउनु भएको थियो। आज मैले यो कागज दिएको छु, यसलाई तपाईँले के गर्नुहोस्, 1000को नोट मान्नुहोस् अनि लिएर जानुहोस्। हो, त्यही भएर बुझाउन सक्नु भएन भने तपाईँले उसको हृदयमा श्रद्धाको आविर्भाव गर्न सक्नु हुँदैन। आविर्भाव गर्न सक्नु भएन भने अनि श्रद्धा बिनाको कर्म तपाईँबाट सम्पन्न भए जस्तो त देखिन्छ, तर कर्म सम्पन्न हुन्न, त्यही भएर फल पनि मिल्दैन। हो, यस्तो हुनाले यसमा गणेशजी हुनुहुन्छ, यसो हुनाले यहाँ शङ्करजी हुनुहुन्छ, यसो हुनाले यहाँ विष्णुजी हुनुहुन्छ भनेर तपाईँले बुझाउन सक्नु भएन, शास्त्रीय उपायद्वारा प्रतिपादन गर्न सक्नु भएन भने के हुन्छ? उसमा जबरजस्ती मानेको छ, उसले दिनभरि मानेको थियो। हो, त्यही भएर बुद्ध्वा कर्माणि आरभेद शास्त्र भन्दछ, नबुझिकन कर्म हुँदैन। त्यही भएर धर्मको जिज्ञासा जरुर गर्नुपर्दछ। भगवान भन्नुहुन्छ, त्यही भएर धर्म जिज्ञासामा अकृत्वा, धर्म जिज्ञासा नगरिकन गुरुकुलात, गुरुकुलबाट नसमावर्तितव्यम, पटक्कै फर्किनु हुँदैन। वेद पढेर मात्रै रटेर मात्रै गुरुकुलबाट जानु हुँदैन, पहिला धर्मको जिज्ञासा गर्नुहोस्। अनि धर्मको जिज्ञासा गरेपछि तपाईँ घर जाने अधिकारी हुनुभयो, तपाईँ पूजा गराउने अधिकारी हुनुभयो। अनि पचडा देख्नुहोस् संसारमा गएर। अनि त्यसपछि 50 वर्ष भएपछि कमसेकम पनि 50 वर्ष भएपछि ब्रह्मको जिज्ञासा गर्नुहोस्। अनि त्यसपछि ब्रह्मसूत्र सुरु हुन्छ। पहिला जैमिनी सूत्र सुरु हुन्छ 25 वर्ष सकिएपछि। 25 वर्षमा रट्ने मात्रै हो, बुझ्नुभयो? 25 वर्ष भनौँ न, वेद पढिसकेपछि 25 वर्षभित्रै तपाईँले के गर्नुहुन्छ? जैमिनी सूत्र पढ्नुहुन्छ, धर्मको जिज्ञासा गर्नुहुन्छ। अनि त्यसपछि हृदयमा वैराग्य आयो जुन दिन, त्यो दिन हिँडेर अथातो ब्रह्म जिज्ञासा पहिलो सूत्र हो कि। अब म के गर्दछु? ब्रह्मको जिज्ञासा गर्दछु। यस प्रकारले हिँड्नु पर्दछ। हिँड्नको लागि के गर्नुपर्दछ? स्वाध्याय भनेको बुझ्नुभयो। रटेर मात्रै हुँदैन, बुझ्नु पनि पर्दछ। बुझेर मात्रै हुँदैन, रट्नु पनि पर्दछ।
हामी हिजो यही निरूपण गर्दै थियौँ। स्वाध्याय हुनलाई तिनवटा चिज हुनुपर्छ कि के के? श्रवण, पारायण भन्नु हजुरले बुझ्ने भाषामा पारायण, त्यसलाई श्रवण भनौँ है, श्रवण अनि मनन, यो तिनवटा चिज भयो भने तपाईँको स्वाध्याय पुरा भयो। निधिध्यासन त आफै हुने हो कि, निधिध्यासन गर्नलाई कोसिस गर्नु पर्दैन। भित्रको हृदयले म ब्रह्म हुँ भन्यो भने त ब्रह्म हुँको व्यवहार त आफै भइहाल्छ नि। आज मानव हुँ भन्ने भित्रको हृदयले भनेको छ, मानवोचित व्यवहार गरेको छ कि छैन शरीरले? घाँस खाँदै हिँडे र किन खाएको छैन? किनकि भित्रकाले भनिदिएको छ त मानव होस् भनेर। हिजो मतलब यहाँ आउनुभन्दा पहिला पशु होस् भनिदिएको थियो, त्यही भएर घाँस खाँदै हिँडेको थियो। भित्रकाले भनिदियो हुँदो रहेछ कि, मनले एकचोटि भनिदियो भने हुँदो रहेछ। भने मनले यदि ब्रह्म होस् भनिदियो भने ब्रह्मोचित व्यवहार गर्छ कि गर्दैन उसले? त्यो मनलाई भनाउनु नै मनन गर्नु हो। मनलाई भनाउनु नै के हो? मनन गर्नु हो। मनन भनेको के? मनले भनिदियो भने मनबाट मनलाई भनाउनु। मुखले त तपाईँले भन्नुभएको छ म ब्रह्म हुँ भनेर, तर भित्रकाले साथ दिएको छैन। भित्रकाले भनिदियो भने, मनले भनिदियो भने तपाईँले ब्रह्मोचित व्यवहार गर्नुहुन्छ अनि हात काट्दा पनि दुःख हुँदैन। जनकलाई सोधेका छन् याज्ञवल्क्यले, हे जनक कस्तो अनुभूति भइरहेको छ तिमीलाई ब्रह्मज्ञान दिइसकेपछि? भन्दाखेरि जनक भन्दछन्, कसैले एउटा हातमा बसुला चलाओस्, काट्ने के काठ काट्ने हुन्छ नि, टक्क टक्क थोरै थोरै गरेर काट्छ नि, खैतो बसिला बसुला चलाओस्, कसैले एउटा हातमा चन्दन लगाओस्, मलाई केही फरक पर्दैन, किनकि म त यो हात पनि रहेनछु, त्यो हात पनि रहेनछु, सुख पनि मेरो रहेनछ मनको रहेछ, दुःख पनि मेरो रहेनछ मनको रहेछ, म त असङ्ग रहेछु, मनबाट अतिरिक्त रहेछु, अलग रहेछु भन्ने बुझेँ, मलाई अब केही पनि प्रभाव पर्दैन। कसले भन्नुभएको थियो? अनि भनेपछि याज्ञवल्क्यले भन्नुहुन्छ अभयम प्राप्तोसि, हो, सिग्नेचर गरिदिनु भयो, बाबु तिमीलाई ज्ञान भयो त्यसो भने भनेर भन्नु। त्यस्तै प्रकारले शरीरबाट मनबाट टाढा जानको लागि यो के गर्नको लागि के गर्नु पर्यो? बुझ्नु पर्यो। बुझ्नको लागि मनबाट भनाउनु पर्यो कि एकचोटि। मनबाट भनाउनको लागि के गर्नु पर्यो? सुन्नु पर्यो ती चिजहरू। सुन्नको लागि के गर्नु पर्यो? ती पवित्र वाणीहरूलाई के आफूले पाठ गर्नु पर्यो, सक्नु हुँदैन भने अरूले पाठ गरेको सुन्नु पर्यो। पारायण भनेको सक्नुहुन्छ भने आफै पुस्तक लिएर बस्नुहोस् कि भागवतको पाठ गर्नुहोस्। म अहिले काठमाडौँ गएको थिएँ, त्यहाँ एउटा आमा आउनुभयो, 60-70 वर्षको उमेर, वृद्ध आमा हुनुहुन्थ्यो। उहाँलाई भागवत पुरै कण्ठ, जहाँ पाठ हुन्छ कहीँ थाहा पाउनु भयो भने दुकुर्दै जानु हुँदो रहेछ, अगाडि बस्नु हुँदो रहेछ। उसले हेरेर बल्ल तल कन्नीकुथी गरेर भनेको छ, आमा तल बस्नुहुन्छ, गर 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 बाज्नुहुन्छ। कसै कसैले त बाबु मलाई पाठै छोडेर हेरेर बस्छन्, यो खाँडा आई भागवत पुरै कण्ठ भएको मान्छे भन्छन्, मतलब पुरै कण्ठ छ उहाँलाई। उहाँले भन्नुहुन्थ्यो सानै अवस्थामा विधवा भएँ, विधवा भएपछि भागवत पाठ गर्न थालेँ, पाठ गर्दा गर्दै मलाई के भयो, पुरै लगभग भागवत पुरै कण्ठ छ, कहीँ कहीँ धेरै मन्त्र छन् कि धेरै श्लोक छन्, अभ्यास गरेको हुनाले लगभग लगभग पुरै कण्ठ। मलाई नि दुई चारवटा अध्याय त बिच बिचबाट सुनाउनु भयो, ल बाबु म सुनाउँछु, तपाईँले हेर्नुहोस् पुस्तक भन्न खोजेको। यो सक्नुहुन्छ भने पारायण आफै गर्ने हो, सक्नु हुँदैन भने अनि बल्ल कसैले भनेको सुन्ने। हामी भागवत सुन्न बस्छौँ नि, सक्नुहुन्छ भने पुस्तक लिनुहोस्, उसले भनेको छ साथ साथ भन्नुहोस्, सक्नु हुँदैन भने हात जोडेर फुल लिएर के गर्नुहोस्, सुन्नुहोस्। यसलाई भन्दछन् पारायण। अनि त्यसपछि प्रवचन भनेको श्रवण गर्नुहोस्, त्यसपछि मनन गर्नुभयो भने बल्ल स्वाध्यायको अङ्ग पुरा भयो। हो, स्वाध्याय अङ्ग पुरा गर्नको लागि के के चाहिँदो रहेछ? तीन चिज चाहिँदो रहेछ। कुन कुन? पारायण, श्रवण अनि मनन। यो तिनवटा चिज भयो भने अनि बल्ल स्वाध्याय पुरा हुन्छ। त्यही भएर स्वाध्यायनमा प्रमद, स्वाध्यायबाट तिमी प्रमाद नगर। बिनु सत्सङ्ग विवेक नहोई, भगवान भन्नुहुन्छ नि, तुलसीदासजी भन्नुहुन्छ, सत्सङ्ग नगरिकन तिमीलाई विवेक त पैदा हुँदै हुँदैन, स्वाध्याय नगरिकन विवेक त उत्पन्न हुँदै हुँदैन। त्यसै जबरजस्ती जानिँदैन कि प्रत्यक्षेण अनुमित्यावा यस्तो पायो न विद्यते एतम विदन्ति वेदेन तस्मात् वेदस्य वेदता भन्दछन्।
प्रत्यक्ष देखिने चिज त होइन नि वैराग्य भनेको हो। अनि अनुमानद्वारा नि गर्न सकिँदैन, यहाँ त श्रद्धाले गर्ने हो। त्यही भएको हुनाले यो चिजलाई हामीले वेद नसुनिकन देख्न पनि सकिँदैन, कल्पना पनि गर्न सकिँदैन। यस्तो चिज भएको हुनाले स्वाध्याय त सुन्नु नै पर्दछ। एक घडी पनि तपाईँले स्वाध्याय सुन्नुभएको छ, अलिकति पनि तपाईँले स्वाध्याय सुन्नुभएको छ भने त्यसले तार्छ हो। लाइट जस्तो कि लाइट भनेको बुझ्नुहुन्छ नि, टर्च लाइट हुन्छ नि, लाइट लिएर तपाईँ कहीँ तीर्थयात्रामा निक्लिनु भयो भने दिनभरि भारी हुन्छ कि हुँदैन? कहाँ राख्ने होला? दिनभरि भारी बोकेर हिँड्नु भएको छ। अनि रात पऱ्यो भने अरू सबै भड्किए, लाइट नल्याएका मान्छेहरू यता र उता भए, तपाईँले आफ्नो लाइट निकाल्नुभयो, बाल्नुभयो, हिँड्नुभयो। यो पनि स्वाध्याय त्यस्तै हो कि आज भारी जस्तो भएको छ, अरूले कति काम गरेका छन्, के के गरेका छन्, के भन्नुभएको छ। भोलि आपद पर्दाखेरि यही सत्सङ्गले तपाईँलाई के गर्दछ, आपद पर्दा अँधेरो भयो चारैतिर, यस्तो क्षण हरेक व्यक्तिको प्रत्येक क्षणमा आउँछ, मतलब कुनै न कुनै दिन आउँछ। त्यस्तो बेलामा सत्सङ्ग सुन्नुभएको छ भने तर्नुहुन्छ, नत्र धुन्धुले चाहिँ इनारमा हम्फालेर मर्नुहुन्छ। आत्मदेवले सत्सङ्ग सुनेका थिए, गरेका थिए, उनी के गरे, त्यो स्थिति आउँदाखेरि आफूलाई तारे। धुन्धुलीले के गरिन्, त्यो स्थिति आत्मदेवको साथ पनि आएको, धुन्धुकारीले आएर उठापटक बनायो, हजुरहरूलाई कहानी याद छ हो। दुइटैको स्थिति नजिक यो समस्या आएको हो कि होइन? एउटै समस्या हो। आत्मदेवले आफूलाई तारे, धुन्धुलीले आफूलाई मारिन्, यति अन्तर छ। त्यही भएर किनकि आत्मदेवको सत्सङ्ग थियो, कथाकार थिए, उनले भन्थे म कथाकार, जानेका थिए, व्यवहारमा नगरे पनि जानेका त थिए, तर आपद पर्दाखेरि काम दियो। त्यही भएर सत्सङ्ग थोरै पनि सुन्नुभएको छ भने त्यसले के गर्दछ, आपद पर्दाखेरि बचाउँछ तपाईँलाई। यसरी बुझौँ न, बुझ्नै गाह्रो भयो। एउटा डाकु रहेछ, चोरको राजा, उसले धेरै चोरहरू आफ्नो सेनामा भर्ती गरेर रहेछ कि चोरहरूको अड्डा बनाएर चलाएर रहेछ, ऊ मालिक थियो। सबलाई उसले निर्देश दियो, अरू जे पनि गर्नु जीवनमा, तर सत्सङ्ग कहिले पनि नसुन्नु नि। किन सत्सङ्ग सुन्यो भने फेरि चोर्न छोड्छौ, चोर्न छोडेपछि उसको हिसाब बसेको बसेन। जीवनमा जे गरे नि गर्नु कान्छ हो, तर झुक्किएर पनि कसैले सत्सङ्ग गर्दैछ, स्वाध्याय गराउँदैछ, प्रवचन गर्दैछ भने त्यहाँ गएर नसुन्नु नि भनेर उसले के गरेको थियो, आफ्ना शिष्यहरूलाई उपदेश दिएको थियो। हो, एउटा शिष्य कुनै कारणवश एउटा बाटोबाट, एउटा गाउँबाट अर्को जङ्गलमा जानु पर्यो, बिचमा महात्माले के गर्दै हुनुहुन्थ्यो, सत्सङ्ग गर्दै हुनुहुन्थ्यो। हो, सत्सङ्ग गरेपछि त उनको राजाले के भनेको छ, सत्सङ्ग त नसुन्नु भनेको छ। अनि त्यसपछि दुईटा कान, दुईटा अङ्गुली दुईटा हातमा लगाएर एकदम दबाएर के गर्यो, त्यहाँबाट पार हुँदै थियो। पार हुँदा हुँदै दैव संजोग के भयो, खुट्टामा काँडो बिज्यो, भएन चौपट भयो। हो, अब कान निकालौँ भने सत्सङ्ग पर्छ, ननिकालौँ भने खुट्टोको काँडो झन् भित्र जाँदो छ, निकालेर फाल्नु परेको परेन। अब के गर्ने होला, हो जे होला भनेर उसले के गर्यो, निकालेर एकैछिन निकालेर काँडो निकालेर फुत्त फ्याल्यो। त्यति बेलामा उताबाट प्रवचनबाट के सुनिरहेको थियो भने देवताको चरण खुट्टा यो भैँलाई छुँदैन, देवताहरू माथिबाट यहाँ विचरण गर्न घुम्न आए भने कसरी चिन्नु पर्दछ, हाम्रा खुट्टाले भैँ छोइएको हुन्छ, देवताकाले छुमछुम जस्तो हुन्छ, छोइएको हुँदैन, अलिअलि एक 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 उमल दुई उमल माथि बसेको हुन्छ। यति उसले कुरा सुनेको थियो, देवताको चरण भैँमा छोइँदैन, यति सुनेको थियो। त्यो काँडो निकाल्नु हुन्थ्यो कि फेरि लर थुनिहाल्यो, थुनेर गयो। हो, गएपछि दैव संयोग एक दिन के भयो, त्यसलाई पनि अर्को डाकुहरूले समाते, भिलहरूले समाते। भिल भनेको बुझ्नुहुन्छ, उनीहरूले बलि दिनु छ, रातको जङ्गलमा हिँड्दै थियो, भिलहरूले समाते, समातेर भने हामीले देवीलाई भक्कल गरेका छौँ, नरबलि दिन्छौँ भनेर। हो, अब कोही पनि भेटिएको थिएन, तिमी भेटियौ ल हिँड भनेर समातेर लिएर गए। लिएर गएपछि खोइ तिम्रो देवी कहाँ भन्दाखेरि देखायो उसले, एउटा श्रृङ्गार गरेर सजधजिएर आएकी रहेछ।
बसेकी आउँदै रहेछन् हो। देखाएपछि उसले हेऱ्यो, देवी भगवती हुनु भनेपछि त यिनको चरण कहाँ छोइन नहुनुपर्ने, छोइएको छ भनेपछि पक्कै पनि देवी होइनन्, मलाई यिनीहरूले झुठो बनाउँदैछन् भनेर उसले ताण्डव गर्यो। त्यहाँपछि हिम्मत आएको भित्रबाट, किन यिनी देवी भएका त के हुनुपर्ने थियो, जमिन नछुनु पर्ने थियो, जमिन छोइएको छ, यो मूर्तिले अथवा यो शरीरले के गरेको छ, जमिन छोएको छ, यसको मतलब पक्कै पनि यिनी देवी होइनन् भनेर भित्रबाट हिम्मत आयो। अनि ताण्डव गरेर ऊ के गर्यो, निक्लेर आयो। आएर भन्दछ, एक घडी मैले सत्सङ्ग सुनेको आज बचेको बचिनँ भने जसले जीवनभर सत्सङ्ग सुनेको छ त्यो मरोस् त्यो सम्भवै छैन। चोरले भनेको घोषणा। कति बेर सुनेको थियो सत्सङ्ग? आधा घडी, आधा में पुनः आध। तुलसी साधु सत सङ्गत साधु की कोटि कटे अपराध, तुलसीदास भन्नुहुन्छ। एक घडीमा कति हुन्छ? 24 मिनट। अनि एक घडी आधा घडी, अब आधा कति भयो? 12 भयो होइन, 12 दुन 24। अनि आधा में पुनः आधा, त्यसको पनि आधा गर्नु भने कति भयो? अनि त्यसको पनि पुनः आधा गर्नु भने कति भयो? हो, त्यति पनि तपाईँले सुन्नुभएको छ भने कोटी मतलब करोडौँ अपराधलाई के गर्दछ, समापन गर्न सक्दछ। एक घडी आधा घडी आधा में पुनः आध, तुलसी सङ्गत साधु की कोटि कटे अपराध। तुलसीदास भन्नुहुन्छ थोरै पनि सुन्नुभएको छ भने त्यसले के गर्दछ, कृच्छ्राशीति फलम लभेत। अस्ति भनेका थियौँ हामीले, तीर्थयात्राभन्दा त धेरै ठुलो यज्ञ हो यो। त्यसले यसलाई यसको ब्यानर बनाउँदा के लेख्छन्, ज्ञान यज्ञ लेख्छन्। श्रीमद् भागवत महापुराण ज्ञान यज्ञ भनेको भन्नुहुन्छ, यो पनि यज्ञ हो। त्यहाँ केही पनि गर्दैनन्, भागवतमा लेखेका चिजहरू सुनाउँछन्, त्यो पनि यज्ञ हो कि होइन? भगवान्ले गीतामा भन्नुभएको छ द्रव्य यज्ञात ज्ञान यज्ञ परन्तप भन्नुभएको छ। द्रव्यको यज्ञ गर्नुभन्दा, चरुको यज्ञ गर्नुभन्दा, अरू अरू यज्ञ गर्नुभन्दा ज्ञान यज्ञ त अर्जुन सबभन्दा श्रेष्ठ छ भन्नुभएको छ। त्यही भएको हुनाले हे कान्छा, तिमी घर त जाँदैछौ, तर के नगर, स्वाध्यायबाट प्रमाद नगर। किनकि स्वाध्याय गर्यौ भने बच्दछौ, नत्र भने त फेरि डुब्ने डर बनिराख्दछ। स्वाध्यायान मा प्रमाद। आचार्याय प्रियम धनम आहृत्य प्रजातन्तुम मा व्यवच्छेत्सी। अब अर्को उपदेश आयो, आचार्यलाई प्रियम धनम आहृत्य देऊ घर जाने बेलामा। किनकि तपाईँले पढ्नुभयो, गुरुलाई केही पनि दक्षिणा नदिकन जानुभयो भने त्यो विद्यालय पनि सफल हुँदैन। मान्नुहोस् न, यसरी दिनभरि तपाईँले एका गर्नुभयो कि भागवत लगाउनु भयो, पण्डितलाई ल्याउनु भयो, पाठ गराउनु भयो, दक्षिणा नदिकन पठाउनु भयो भने तपाईँले पुण्य पाउनु भएन, उसले पुण्य पनि बोकेर गयो कि हो। त्यही भएको हुनाले दक्षिणा दिनुपर्छ कि पर्दैन? पर्छ। त्यही भयो। अनि तपाईँले दिनभरि कयौँ वर्ष लागेर पढ्नुभयो गुरु भठा गएर, अब गरिबी थियो दिन सक्नु भएन भने समावर्तन हुँदाखेरि केही गुरुलाई दिनुहोस्, गुरुलाई सोध्नुहोस् मैले के दिउँ भनेर। हो, भगवान् श्रीकृष्णले नै आफ्नो गुरुलाई सोध्नुभएको थियो नि। सोद्धाखेरि गुरुदेवले भन्नु मलाई त थाहा छैन के माग्नु पर्दछ, फेरि उनले गाली गर्छन्, उनीहरूलाई गएर सोध भनेपछि उनको मेरो छोराछोरा के के भएको थियो मलाई फर्काइदिनुहोस् भने फेरि फर्काइदियो। भन्न खोजेको गुरुको पास गएर बिन्ती गर्नुहोस्, गुरुदेव मैले के दिउँ हजुरलाई, के सेवा गरौँ। अनि आचार्याय प्रियम धनम, उहाँको प्रिय धन हो। समित पाणी श्रोत्रियम ब्रह्मनिष्ठम भन्छौँ नि हामीले, समिधा लिएर जाऊ अरे। समिधा भनेको त कान्छे अम्लो जत्रो यत्रो यत्रो काठलाई के भन्छन्, समिधा भन्छन्। मोटोमा कस्तो हुनुपर्छ, कान्छे अम्लो जत्रो हुनुपर्छ, यति यति लामो हुनुपर्छ। अब मान्नुहोस् गृहस्थ यज्ञ गर्नेवाला गुरु छ भने त उसले उपयोग गर्छ, स्वाहा सोधा गर्दाखेरि काम लिन्छ होइन। महात्मा रहेछ भने काम लिन पाउँछ उसले, बेकारको भयो कि भएन? त्यही भएर समित पाणीको अर्थ के होइन, समिधा मात्रै होइन, गुरुको लागि जो प्रिय छ, गुरुमा जो उपयोग हुन्छ त्यो चिज लिएर जानुहोस्। हो, टालो दिनुहोस् न बरु ब्राह्मणलाई दिन सक्नु हुँदैन भने। आजभोलि के गर्छन् भने त्यो धोती दिन्छन्। भारततिर जानुभयो भने त पण्डितको धोती भने प्रसिद्धि छ कि, त्यो लाउन मिल्दैन, केही कामको लाग्दैन। धोती पनि दिएका छन्, कुर्ता कपडा पनि छ, टोपी के अरे सबै चिज छ, तर त्यो लाउन पनि मिल्दैन, पण्डितको घरमा त्यसै फ्यालिएको छ, किनकि जाली जस्तो छ कि पोलिस्टरको हुन्छ, खुब महँगो किनेर ल्याउनु भयो जान्नुहुन्न तपाईँहरूले, पोलिस्टरको हुन्छ, लाउनै मिल्दैन, सलसल्ती बग्छ कि त यति जाली जस्तो हुन्छ लगाएर हिँड्न मिल्दैन। अनि त्यस्तो दिएर फाइदा भयो भएन, बरु नदिनुहोस्, एउटा टालो 1 मिटर कपडा दिनुहोस् न, राम्रो दिनुभयो भने त्यसले के गर्दछ हो। त्यही भएर आचार्याय, आचार्यको लागि प्रियम धनम, उपयोगमा आउनेवाला धन आहृत्य दिएर मात्रै तिमी गुरुकुलबाट जाऊ, त्यसै नजाऊ नि। फेरि समावर्तन हुँदैछ आज, हैन, गुरुदेवले शिष्यलाई समावर्तन संस्कार गराउँदै हुनुहुन्छ, त्यो बेलामा भन्नुहुन्छ आचार्यलाई केही न केही दिएर जानुपर्दछ। हेर्नुहोस्, गुरुले माग्ने होइन नि, तर शिष्य तर्दै छैन, शिष्य विधि पुरा गर्नको लागि गुरुले पनि लाज छोडेर माग्नुपर्ने स्थिति आउँछ कि वेद रक्षा गर्नको लागि हाम्रा महात्माहरू गुरुदेवहरू के अरे माग्दै हिँड्नुभएको छ। वास्तवमा महात्माले किन माग्नुपर्ने छ र? हो, दुई दिनको रोटी कसैले रोक्न सक्छ र? हो, रोक्दै रोक्दैन, तर पनि माग्दै हिँड्नु परेको छ, किनकि वेद रक्षा गर्नु छ। त्यस्तै प्रकारले शिष्यको धर्म पुरा होस् भन्नको लागि गुरुदेवले के गर्नुहुन्छ, कान्छा पढिसकिस् भने पढेको बदलामा केही न केही दक्षिणा जरुर दिनुपर्दछ। तैँले दक्षिणा नदिकन गइस् भने फेरि पढेको विद्याले तँलाई सफल बनाउँदैन। सफल बन्नको लागि पढेको बेलामा तैँले के गर, दक्षिणा दे। हो, त्यही भएर भन्छन् गुरु शुश्रूषया विद्या पुष्कलेन धनेन वा अथवा विद्यया विद्या चतुर्थम नोपलभ्यते। खुब पढ्नु त भएको छ, गुरुको सेवा गर्नुभएको छैन, गुरु दक्षिणा गर्नुभएको छैन भने त्यो धनले तपाईँलाई उद्धार गर्दैन, त्यो विद्याले तपाईँलाई उद्धार गर्दैन। आफ्नो बनाउनु पर्यो, आफ्नो बनाउनु पर्दछ। जस्तै बजारमा जानुभयो मान्नुहोस् तपाईँ, केही सामान देख्नुभयो, देखेपछि त्यसलाई आफ्नो बनाउनु पर्यो कि कसरी बनाउन सकिन्छ? केही धन दिनुभयो भने आफ्नो भयो, आफ्नो दियो भने त्यसलाई आफ्नो भयो भने अब जता पनि प्रयोग गर्न सक्नुहुन्छ। हो, अर्काको ल्याउनु भएको छ भने डर भइराख्छ, अरे प्रयोग गर्न पनि डर लागिराखेको हुन्छ, प्रयोग तपाईँबाट राम्रोसित हुँदैन। त्यस्तै प्रकारले धन त विद्या त पढेर ल्याउनु भयो, तर गुरुलाई केही पनि नदिकन आउनुभयो भने त्यो विद्याले के गर्दैन, तपाईँ आफ्नो भएन। आफ्नो नभएपछि तपाईँले राम्रोसित प्रयोग गर्न सक्नु हुँदैन। त्यही भएर शास्त्र भन्दछ रिक्त हस्तम नगच्छेत नोपेयात राजानम दैवतम गुरुम। यी तीन जग्गा जाँदाखेरि रित्तो हात जानु हुँदैन। हो, कसरी जानुपर्दछ? राजाको पास, अनि देवताको पास, अनि गुरुको पास जाँदाखेरि के गर्नु हुँदैन, रित्तो हात जानु हुँदैन। हो, त्यही भएर हाम्रा यी बच्चाहरू छन् नि, घर जान्छन्, घर घर जाँदाखेरि केही सकेन भने एउटा सुन्तला किनेर ल्याउँछ। हो, एउटा प्लास्टिकमा एउटा सुन्तला ल्याएर गुरुदेवलाई दिएर अनि दक्षिणा गरेर अनि बल्ल विद्यालयतिर प्रविष्ट हुन्छ। भन्न खोजेको धेरै दिनु पर्दैन कि, ऋण काटेर ल्याएर दिनु पर्दैन, तर पनि ल्याउनु त पर्छ नै, केही न केही त दिनु नै पर्दछ। हो, तद्विज्ञार्थम स गुरुमेवा विगच्छेत समित पाणिम श्रोत्रियम ब्रह्मनिष्ठ, समित पाणि श्रोत्रियम ब्रह्मनिष्ठ। त्यसलाई जान्न चाहन्छौ भने गुरुको पासमा जाऊ, तर केही न केही लिएर जाऊ, अनि पढिसकेपछि समावर्तन भएपछि केही न केही दिनुपर्दछ। प्रसङ्गहरू आउँछन्, एकलव्यको प्रसङ्ग आउँछ। उनी द्रोणाचार्यबाट पढ्नलाई गए। पढ्न जाँदाखेरि द्रोणाचार्यजीले शिक्षा बनाउनु भएन शिष्य, म यहाँ अरूहरूलाई पढाउँदा व्यस्त छु, तँलाई पढाउन भ्याउन्न जा भनेर पठाइदिनु। पठाएपछि ज्ञानीहरूलाई पढ्नु त पर्यो। द्रोणाचार्यले एउटा मूर्ति बनाउनु भयो एकलव्यको, होइन एकलव्यले एउटा मूर्ति बनाए द्रोणाचार्यको, अनि त्यही मूर्तिलाई गुरु बनाएर उनले बाणविद्या धनुर्विद्या सिके। सिकेपछि एक दिन अर्जुनहरूलाई लिएर आखेट मतलब जङ्गलमा जानुभएको थियो द्रोणाचार्यजी। तिनीहरूको कुकुर आएर यो एकलव्यले अभ्यास गरिराखेको बेला भौँ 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 गरेर डिस्टर्ब गरेछ। गरेपछि एकलव्यले बाण हान्नुभयो। बाण कसरी हान्नुभयो भने यो मुखमा हुन्छ नि, घाँटीमा ठ्याक्कै गएर बस्यो कि कतै पनि लागेन, जसरी चाहिँ नभुक्ने बनाइयो, नभुक्ने भयो तर कहीँ पनि चोट लागेको छैन। जसरी तपाईँको अन्न जान्छ नि त्यस्तै प्रकारले जाँदाखेरि त्यो बाण लागेको कुकुर भाग्दै भाग्दै कहाँ गयो? अर्जुन भठा गयो, उनीहरूको कुकुर थियो। देख्दाखेरि अर्जुनले त गजब भयो, अरे कसले हान्यो होला, मैले पनि सक्दिनँ यसरी यति राम्रो बाण हान्न त। आ भ गर्दा आ गरेको बेला हानिनु पर्यो, अनि ठिक ठाउँमा पनि हानिनु पर्यो, अनि बल्ल के भन्छ यति राम्रो व्यवस्थित हुनसक्छ, नत्र त मरिहाल्छ नि, यस्तो राम्रो त मैले पनि हान्न सक्दिनँ, कसले रहेछ भनेर गुरु द्रोणाचार्यलाई गएर भन्नुभयो। गुरु द्रोणाचार्यलाई बोलाएर अनि खोज्दै गए, मैले अर्जुनलाई सबभन्दा ठुलो बनाउन चाहेको छु, यो अर्जुनभन्दा पनि ठुलो को रहेछ भन्दा खोज्दै जानु। जाँदाखेरि एकलव्य धमाधम मिहिनेत गरिरहेको। द्रोणाचार्यले भन्नुभयो कसले सिकायो तँलाई, किनकि सर्वश्रेष्ठ धनुर्विद्या दिनेवाला त म मात्रै छु, अरू कोही छैन भन्दाखेरि हजुरले नै दिनुभएको, मैले कहाँ दिएँ, हेर्नुहोस् न भयो, मूर्ति खोलेर देखाइदिएँ, मैले मूर्तिलाई गुरु बनाएको छु भन्दाखेरि द्रोणाचार्यले भन्नुहुन्छ, कान्छा मबाट तैँले विद्या लिएको रहेछस्, यो विद्यालाई परम पवित्र बनाउनको लागि मलाई गुरु दक्षिणा दिनुपर्छ, दे भन्दाखेरि ठिक छ गुरुदेव, जे माग्नुहुन्छ म दिन्छु, हो तेरो दाहिने हातको बुढी औँला दे। किनकि त्यो विद्या लएका भए उसले के गर्दैन थियो, हित गर्दैन थियो। गुरुदेवले जान्नुभएको हुन्छ तैँले यो विद्या, त्यही भएर पहिले दिनुभएको थिएन, यो विद्या तैँले लैस् भने अर्जुनभन्दा नै अद्वितीय थियो कि हो, पाण्डवको विजय हुन्थेन, कौरवको दुष्टहरूको विजय हुन्थ्यो, ऊ दुष्टहरूको सङ्गममा थियो। त्यही भएको हुनाले यो गयो भने यसले जगलाई हित गर्दैन, आफ्नो पनि कल्याण गर्दैन। त्यही भएको हुनाले उहाँले के गर्नुभयो, दाहिने अङ्गुठा मागेर ल्याउनु भयो। यस्ता यस्ता प्रसङ्गहरू आउँछ। हो, गुरुलाई दक्षिणा दिएरै के गर्नुपर्दछ, निक्लिनु पर्दछ। अनि प्रजातन्तुमा व्यवच्छेत्सी गएर विवाह गर्नुहोस्। विवाह गर्दाखेरि भगवान भाष्यकार भन्नुहुन्छ, आचार्यलाई सोधेर आचार्यले चयन गरेको के अरे कन्यासित विवाह गर्नुहोस्, भगवान भाष्यकार भन्नुहुन्छ। आचार्येण च अनुज्ञातः अनुरूपान दारान आहित्य, मतलब आफ्नो अनुरूपको दारालाई श्रेष्ठले खोजिदिएका छन् त्यसमा तपाईँले विवाह गर्नुहोस्। किन भन्दाखेरि शास्त्रले भन्दछ कन्यालाई खोज्न पठाउने हो भने त्यसले रूप मात्र हेरेर आउँछ कि, कन्यालाई वर खोज भनेर पठाउने हो भने उसले के हेरेर आउँछ, रूप मात्रै हेरेर आउँछ। कन्या वरयते रूपम। अनि आमालाई पठाउने हो भने उहाँले के गर्नुहुन्छ, पैसा मात्रै हेरेर आउनुहुन्छ, वित्तम हो। अनि पितालाई पठाउने हो भने उहाँले कुलसुल केही हेर्नुहुन्न, कति पढेको छ मात्रै हेरेर आउनुहुन्छ हो। बान्धवलाई पठाउने हो भने उनले कुल हेर्छन्, अरू केही हेर्दैनन्। अनि अरूलाई पठाउनु भने त चकाचक खाना दिन्छ कि दिन्न, मिष्टान्न मितरेजना। कति कन्यालाई हेर्न पठाउनु भने के हुन्छ, उसले के हेर्छ, रूप मात्रै। कन्या वरयते रूपम। माता आमालाई पठाउनु भयो भने छोरीले दुःख नपाओस् भनेर के हेरेर आउँछिन् उनले, कुल परम्परा पढे लेखेको केही चाहिँदैन आमालाई, त्योसित कति धन छ हो, धन मात्रै हेरेर आउनुहुन्छ आमाले हो। अनि माता वरयते रूपम पिता कन्या वरयते रूपम माता वित्तम पिता श्रुतम। पिताले के गर्नुहुन्छ, कति पढेको छ ज्ञान मात्रै हेरेर आउनुहुन्छ, अरू हेर्न जान्नुहुन्न, मेसै पाउनुहुन्न हो, धनसन हेर्ने मेसै पाउनुहुन्न, पढेको छ यसले पाल्छ भनेर विवाह गरिदिनुहुन्छ इत्यादि हो। अनि बान्धवा कुलम इच्छन्ति, बन्धु बान्धव हुन्छ नि तपाईँका सम्बन्धी, तिनले के चाहन्छन्, आफ्नो कुलमा विवाह होस् भने कुल हेरेका हुन्छन्, अरू चिज हेर्दैनन् फेरि उनीहरूले। अनि अरू चिज गयो भने, अरू व्यक्तिलाई पठाउनु भयो भने तिनले त मिष्ठान्नम इतरे जना हो, मिठो मिठो खाना दिनेवाला जाने कि छ, कहिले त्यो घर घुम्दै गइयो भने मिठो पकाएर खान दिन जाने कि छैन कि छैन यही हेर्दछ हो। त्यही भएर राम्रो कन्यावरण हुन सक्दैन हो। पत्नी त्यो कन्या कस्तो हुनुपर्छ, पत्नी भगवतीलाई गएर प्रार्थना गर्छन् नि पुरुषहरूले, पत्नीम मनोरमाम देही मनोवृत्तानुसारिणीम तारिणीम दुर्ग संसार सागरस्य कुलोद्भवाम। कुलमा उत्पन्न भएकी हुनुपर्दछ गुरुले वरण गर्यो भने। अनि यो संसार रूपी सागरबाट तार्ने हुनुपर्दछ। तारिणीम दुर्ग संसार सागरस्य, दुर्ग मतलब कठिन संसार रूपी सागरलाई तार्नेवाला हुनुपर्दछ कि पत्नी। यस्तो कसले खोज्न सक्दछ? गुरुले खोज्न सक्दछ। त्यही भएको कुलोद्भवाम, कुल त हेर्छ हेर्छ, अनि उसको मनबाट हिँड्ने पनि हेर्छ, किनकि उसले सबै चिज जानेको हुन्छ। त्यही भएर गुरुबाट खोजिएका खोजिएकी कन्याबाट, मतलब जानेको व्यक्तिबाट खोजिएकी कन्यासित के गर्नुहोस्, विवाह गर्नुहोस्। हो, कन्या कस्ती हुनुपर्दछ? तपाईको कुल परम्परालाई तार्नेवाली हुनुपर्दछ। आदौ धर्म धुरन्धर, पत्नीको गुण गाउँदाखेरि कवि भन्दछन् सबभन्दा ठुलो पत्नीको गुण भनेको त पतिबाट धर्म गराउँछिन्। पति चाहँदैन धर्म गर्नलाई, हो, आफ्नो मस्तीमा हिँड्न चाहन्छ, हो, पत्नीले न्याकुरो झ्याकु बनाएर के गर्छिन्, उनलाई धर्ममा लगाउँछिन्। आदौ धर्म धुरन्धर, सबभन्दा ठुलो गुण के छ पत्नीमा? के हुनुपर्दछ? धर्म धुरन्धरा। जसरी घरको एउटा धुर खामो हुन्छ नि, धुरी खामो जस्तो हुन्छन् पत्नी, घरलाई डिग्न दिँदिन्नन् उनले। आपत पऱ्यो भने बाउ विदेश गइदिन्छ छोरा नातिलाई छोडेर, आमाले छोडेर जान्छन्, लडेर हुन्छ कि भिडेर हुन्छ कि छोरा नातिको सेवा गरेर बसेकी हुन्छन्। आपत पऱ्यो भने भागिदिन्छ, आमा भागेकी हुन्छन्। घरको धुरी खामोलाई भनेको त आमा हुन्, किनकि कुनै पनि हालतले के गर्दैनन् उनले। आदौ धर्म प्रसङ्ग आउँछ नि, हिरण्यकश्यपु तपस्या गर्नलाई गए, म बलिष्ठ बन्दछु, बलवान बन्दछु, भगवान्लाई रिझाउँछु भनेर जङ्गलमा गए। गएको थाहा पाएपछि बृहस्पति देवताको गुरु हुनुहुन्छ नि, उहाँले थाहा पाउनुभयो हिरण्यकश्यपुले तप गर्यो बल भने के पाउँदछ? बलिष्ठ बन्दछ, बल प्राप्त गर्दछ, अनि हाम्रा देवताहरू कमजोर हुन्छन्, त्यही भएर डिस्टर्ब गर्नु पर्यो भनेर उहाँ सुगा भनेर जानुभयो। को? बृहस्पति। गएर उसले भजन गर्नको लागि, तपस्या गर्नको लागि ध्यान लगाउन थालेको थियो। माथि बुट्टा बसेर नारायण नारायण भन्न थाल्यो। अब हिरण्यकश्यप त नारायणदेखि त कट्टर विरोधी, उसले तरवार निकालेर हिँड्न थाल्यो, भेट्टाएन। नभेट्टाएपछि फेरि बस्यो, फेरि पनि उनले आएर के गर्न थाले, नारायण नारायण भन्न थाले। भनेपछि उसले सकेन, किनकि त भुर्र उठ्छ, अब ऊ तल तरवार लिएर के गर्ने, नसकेपछि ऊ फर्केर आयो, घरमा आयो। आएपछि कयाधुले सोद्धछिन्, तपाईँ त 12-15 वर्ष आउन्न भनेर जानुभएको थियो, पत्नी हुन् कि कयाधु। कयाधुले सोद्धछिन्, 12-15 वर्षमा आउन्न, भजन गर्छु अनि तागतिलो भएर आउँछु भन्नुभएको थियो, छिटो फर्केर किन आउनुभयो भन्दाखेरि उनले आफ्ना वृत्तान्त बताए। म भजन गर्नलाई बसेको थिएँ, सुगाले के गर्यो, नारायण नारायण भन्यो। के भन्यो भन्नु मैले सुनिनँ। कयाधुलाई लाग्यो यसको मुखबाट नारायण नाम निक्लेको छ भने अब यसलाई 108चोटि पुऱ्याउँछु, परम पावन बनाउँछु भनेर उनले बारम्बार भन्छ। मैले सुनिनँ, के भन्नुभयो हजुरले? उनले कहानी बताए, नारायण नारायण भन्यो एउटा सुगा। के साँच्चै भन्यो नारायण? के बग्ले, नारायण नारायण भनेको हो। गरेर रातभरिमा उनले के गरिन्, 108चोटि हिरण्यकश्यपको नाम के अरे मुखबाट नारायणको नाम उच्चारण गराइन्। त्यही दिन रहेको हुनाले त्यो घरमा प्रहलाद उत्पन्न भए हो। त्यस्तो कट्टर विष्णु द्रोही हो हिरण्यकश्यपुलाई पनि आफ्नो चतुराईले, आफ्नो कामवश भएको हुन्छ नि, पुरुष कामवश भएको हुन्छ, त्यो बेलामा नारायणको नाम 108चोटि उच्चारण गराएर प्रहलाद जस्तो परम पावन भक्तलाई उत्पन्न गराउन सक्दछिन् भने कसले सक्दछिन्? पत्नीले सक्दछिन्। त्यही भएर पत्नीमा सबभन्दा ठुलो गुण के हुन्छ? आदौ धर्म धुरन्धरा हो। के हुनुपर्दछ गुण? उसले चाहँदैन पुण्य पाप पुण्य गर्नको लागि, भक्ति त्यति हुँदैन हो। भगवान्ले संसार बनाउने बेलामा माताहरूमा धेरै भक्ति दिएर पठाउनु भएको छ हो। त्यसले आफूले मात्रै भजन नगरेर पतिबाट नै भक्ति गराएर आफ्नो परम्परालाई के गर्दैछन्, धर्मरूपी धुरन्धर बनेर बस्दछन्। सबभन्दा ठुलो गुण कसको हुन्छ? पत्नीको हुन्छ। यस्तो खाले पत्नी खोजिदिन्छन् कसले? जानकार व्यक्तिले। त्यही भएर तारिणीम दुर्ग संसार सागरस्य कुलोद्भवाम, यस्ती कन्या खोज्नु नि भनेर गुरुले शिष्यलाई आदेश दिनुहुन्छ। कस्ती नखोज्नु, आफै नजानु नि खोज्नलाई हो। बुवालाई पनि बुवालाई मात्रै नपठाउनु नि, के खोजेर आइदिनुहुन्छ उहाँ? आमालाई मात्रै नपठाउनु नि हो। एउटा जानकार व्यक्ति जो गुरु छ गाउँमा, जो हितैषी छ, त्यसलाई तपाईँले लगाउनु भयो भने उसले बुझेको हुन्छ पत्नी कस्तो खोज्नुपर्दछ, धार्मिक हुनुपर्दछ, धार्मिक खोजेर तिम्रो उद्धार गराउँदछिन्। त्यही भएर प्रियम धनम आहृत्य। अब पत्नी त विवाह त गर्यो कान्छ, बच्चा भएन भने के गर्ने हो? भगवान भन्नुहुन्छ बच्चा भएन भने पुत्र काम्यादि कर्मणा तदुत्पत्तौ यत्नः कर्तव्य। पुत्रोत्पादन गर्नको लागि मिहिनेत पनि गर्नुपर्दछ हो। विवाह गरेर मात्रै छोड्नु हुँदैन कि विवाह गर्नुभयो भने पुत्रोत्पादन पनि गराउनु पर्दछ, त्यसको लागि तपाईँले कोसिस गर्नुपर्दछ। यो भयो प्रजातन्तुमा व्यवच्छेत्सी। प्रजातन्तु छ नि, प्रजातन्तु भनेको धागो के, तपाईँ बुवाबाट उत्पन्न हुनुभयो, बुवा हजुरबाबाट, हजुरबा जिजुबाबाट, कहाँ कहाँ कहाँबाट उत्पन्न एउटा धागो चलेको छ नि। अब तपाईँले छोरो छोरी जन्माइदिनु भएन भने प्रजातन्त्र के भयो? टुटेको टुटेन। त्यही भएर सक्छौ भने प्रजातन्तुमा व्यवच्छेत्सी, प्रजारूपी धागोलाई नतोड। के नगर? प्रजारूपी धागोलाई नतोड। सत्यान्न प्रमदितव्यम। अब भोलि हामी निरूपण गरौँला। हामीले के बुझ्यो आज? सत्यम वद, सत्य नै बोल्नु पर्दछ। धर्मम चर, कर्म छोड्नु हुँदैन। अनि कर्ममा यति व्यस्त पनि नहुनुहोस् कि स्वाध्याय नै छुटोस्। भाँडा माझ्न यति व्यस्त नहुनुहोस् कि अमृत भर्दाखेरि भाँडो नपाइयोस्। भन्नुभयो, बिहानदेखि बेलुकासम्म मस्का मस्की गर्नु भने दुध दिन आएकाले के गर्छ? छोडेर जान्छ हो। कर्म गरेको गरै गर्नुभयो, स्वाध्यायमा आउनु भएन भने अब भाँडो त माझ्नु भएको छ, काम लाग्यो। कर्म गर्ने भनेको भाँडा माझ्ने हो के अरे, अनि स्वाध्याय गर्ने भनेको दुध भर्ने काम हो, अमृत भर्ने काम हो। मा प्रमद, त्यसबाट कहिले पनि प्रमाद नगर। स्वाध्यायको हामीले निरूपण गऱ्यौँ। आचार्यलाई पास जाऊ, जानी बानी बसाल, जाँदाखेरि केही न केही लिएर जानी बानी बसाल। समावर्तन भएपछि गुरुलाई केही न केही दिने गर, स्वाध्याय श्रवण गरेपछि गुरुलाई केही न केही दिने गर, धनम आहृत्य। अनि योग्य अनुरूपकी कन्या खोजेर के गर? विवाह गर। विवाह गरेर हो छोराछोरी जन्माउने पनि कोसिस गर। प्रजातन्तुमा व्यवच्छेत्सी, प्रजाको तन्तुलाई तिमीले के नगर, छेदन नगर हो। यस प्रकारले गुरुदेवले के गर्नुहुन्छ, शिष्यलाई घर जाने बेलामा उपदेश दिनुहुन्छ। अरू पनि छन्, लामो उपदेश छ, भोलि पनि निरूपण गरौँला। ओ।